आज हामी one of the important topic यो रेस्पिरेटरी सिस्टममा एकदमै इम्पोर्टेन्ट टपिक हो इक्जाम पोइन्ट अफ भ्यूले पनि र हाम्रो कम्युनिटीको एकर्डिङली जुन टपिक इम्पोर्टेन्ट हुन्छ त्यही कुरा इक्जाममा सोधिने है। त्यही भएर यो पनि एकदम इम्पोर्टेन्ट हो। यसबाट पहिला लोकसेवामा 2077तिर यो सोधेको क्वेसन हो, आएको थियो तपाईँलाई write briefly about causes, sign and symptoms and nursing measures in treatment process of pulmonary tuberculosis है। पल्मोनरी ट्युबरक्लोसिसको कजेज, साइन एन्ड सिम्टम्स र नर्सिङ म्यानेजमेन्ट लेख्न आएको थियो है क्वेसन। साउन्ड आइरहेछ नि मेरो? एकचोटि एकजना म्यासेज या भन्नु त केहीमा सुनिरहेछ नि? ल। आजको सेसनमा हामी ट्युबरक्लोसिसलाई डिफाइन गर्ने, यसको इपिडेमोलोजीको बारेमा पढ्ने, त्यसपछि यसको transmission, risk factor, pathophysiology, clinical manifestation र यसको डायग्नोस्टिक एसेसमेन्ट एन्ड डायग्नोस्टिक फाइन्डिङ्सहरू कसरी गर्ने ट्युबरक्लोसिसको थियो र लास्टमा हामी मेडिकल एन्ड नर्सिङ म्यानेजमेन्ट पढ्छौँ है। अब यसको इपिडेमोलोजीको कुरा गर्दाखेरि यो हाम्रो हुन्छ नि खासमा ट्युबरक्लोसिस भनेको तपाईँलाई माइकोब्याक्टेरियम ट्युबरक्लोसिसले कज गराउने यो ब्याक्टेरिया थाहा नै छ है। माइकोब्याक्टेरियम ट्युबरक्लोसिसले कज गराउँछ है ट्युबरक्लोसिस। यो तपाईँको माइकोब्याक्टेरियम ट्युबरक्लोसिस जुन ब्याक्टेरिया छ यो अराउन्ड तपाईँको हुन्छ नि 1/3 अफ पपुलेसनलाई इन्फेक्ट गरेको छ है यसले अराउन्ड हाम्रो वर्ल्डमै। हाम्रो नेपालको कुरा गर्दाखेरि पब्लिक हेल्थ कम्युनिटीको डाटाहरूको एकर्डिङ अराउन्ड 80% पपुलेसनमा यो माइकोब्याक्टेरियम ट्युबरक्लोसिसको यो ब्याक्टेरिया प्रेजेन्ट नै हुन्छ क्या। तर हाम्रोमा सिम्टम्स या हाम्रोमाथि अट्याक गर्न नसकिने रिजन यो मात्र हो कि हाम्रो मतलब इम्युनिटी स्ट्रङ छ, त्यही भएर ट्युबरक्लोसिसले अट्याक गर्दैन। तर इन केस जुन बिरामीको इम्युनिटी कम छ, लाइक एचआइभी एड्सको पेसेन्ट भयो या योहरू क्यान्सरहरूको ट्रिटमेन्ट इम्युनो कम्प्रोमाइज पेसेन्ट छ भने उनीहरूलाई इजिली ट्युबरक्लोसिस लाग्छ, किनभने अराउन्ड 80% पपुलेसनमा प्रेजेन्ट छ है हाम्रो नेपालको कन्टेक्स्टमा, वर्ल्ड वाइड 1/3 जति पपुलेसनमा। तर यस्तो अब पुवर कन्ट्रीहरू, क्राउडेडको ठाउँहरूमा ट्युबरक्लोसिस धेरै हुन्छ। नेपालमा अराउन्ड 80%मा प्रेजेन्ट छ, तर सबलाई हुँदैन। जसको अब इम्युनो कम्प्रोमाइज स्टेट छ, अब रिस्क फ्याक्टरहरू पर्छ नि, कस्तो कस्तोलाई रिस्क फ्याक्टर छ, त्यस्तोहरूलाई ट्युबरक्लोसिस भइरहेको हुन्छ है। अनि यो इन्फेक्सियस डिजिजमा कुरा गर्दाखेरि एकदमै हुन्छ नि लिडिङ कज अफ डेथ हो है ट्युबरक्लोसिस। अनि यो स्पेसली यो एचआइभी पोजिटिभ पेसेन्ट, अब उनीहरूको त एकदमै त्यो इम्युनो कम्प्रोमाइज स्टेटमा हुन्छ नि। एचआइभी पेसेन्टहरू जेनरली मर्दाखेरि यो ट्युबरक्लोसिस भएर नि मर्छ क्या, एचआइभी भएर होइन, एचआइभीको बिरामी ट्युबरक्लोसिसले मरेको त्यो मर्छ है। यो WHO 2000को डाटाको according leading cause of death हो रे ट्युबरक्लोसिस एचआइभी पोजिटिभ पेसेन्टको लागि। अब यो जुन छ ट्युबरक्लोसिस, यो मेनली एसोसिएटेड हुन्छ पोभर्टी, मालन्युट्रिसन, ओभर क्राउडिङहरूसँग, sub standard housing and inadequate health care है। अब अभियसली ब्याक्टेरियाले कज गराउने, अब त्यस्तो ब्याक्टेरियाहरू ओभर क्राउडेड ठाउँहरू जहाँ सेनिटेसनहरू राम्रो छैन, एयर, वाटर त्योहरूको सेनिटेसनहरू राम्रो नभएको ठाउँहरूमा, मालनरिस भएर इम्युनो कम्प्रोमाइज स्टेटहरू छ भने त्यस्तोमा ट्युबरक्लोसिस हुने एकदम धेरै चान्सेस हुन्छ। अब यसको ट्रान्समिसनको कुरा गर्दाखेरि है, यो थाहा छ हजुरहरूलाई, यो droplet infection airborne transmission हो। वान पर्सन टु अनदर पर्सनमा एयरबोर्न ट्रान्समिसनको थ्रु हुन्छ है। अब यो पोभर्टी, ओभर क्राउडेड ठाउँहरूमा के हुन्छ, एकजनाले ट्युबरक्लोसिस छ भने अर्को पर्सनलाई यत्तिकै इजिली सरिहाल्छ। अब क्राउडेड ठाउँमा त्यस्तै हुन्छ, एयरबोर्न डिजिज हो, सरिहाल्छ। अब त्यो ड्रपलेट, अब यसको ड्रपलेट कफ गर्दा, स्निजिङ गर्दा, हाँस्दा, त्यसरी चाहिँ नि त्यसको मिडियमबाट बोल्दाखेरि, आँचो गर्दाखेरि त्यसरी सर्छ है। यसको ट्रान्समिसन ड्रपलेट इन्फेक्सन हो। र अब हामी यसको रिस्क फ्याक्टरको कुरा गर्छौँ है। रिस्क फ्याक्टरको कुरा गर्दा एउटा त पेसेन्ट रिलेटेड हुनसक्छ, अर्को एसोसिएटेड डिजिज है, डिजिज रिलेटेड हुनसक्छ। पेसेन्ट रिलेटेड कुरा गर्दाखेरि है, मैले अघि पनि भनेको थिएँ, अब जसको इम्युनिटी अलिक कम छ तिनीहरू धेरै रिस्कमा पर्छ। जसरी अब चिल्ड्रेन भयो, एल्डरलीहरू भयो, उनीहरू यङ एडल्टभन्दा धेरै रिस्कमा हुन्छ। र अर्को हाई प्रिभ्यालेन्स कन्ट्रीहरूकोबाट जुन बाहिरबाट इमिग्रेन्ट्सहरू हाम्रो नेपालमा आउँछ, जसरी लाइक इन्डियाहरू भयो, एकदमै क्राउडेड ठाउँहरू भयो क्या, त्यहाँबाट कुनै इमिग्रेन्ट्सहरू नेपालमा आउँछ भने त्यसले पनि ट्युबरक्लोसिस हुने रिस्क हुन्छ है, उताबाट क्यारी गरेर अब यता आउँदाखेरि। अर्को जुन हुन्छ नि पोजिटिभ स्पुटम पोजिटिभ भएको बिरामी, पल्मोनरी ट्युबरक्लोसिस पोजिटिभ भएको बिरामीको कन्ट्याक्टमा आउने बिरामी, कन्ट्याक्टमा आउने पर्सन पनि रिस्कमा पर्यो। अर्को ओभर क्राउडिङको कुरा है, मैले अघि भनेको थिएँ, प्रिजन्स भयो, कलेक्टिभ डोर्मिटोरिजहरू भयो। कलेक्टिभ डोर्मिटोरिज भनेको एउटै बाहिर बाहिर हुन्छ नि, एउटै रुममा धेरैजना सेयरिङ गरेर बस्ने, त्यस्तोलाई भन्छ क्या कलेक्टिभ डोर्मिटोरिज भन्नाले क्राउडिङ क्या। अब प्रिजनर्सहरू पनि एउटै जेलको एउटै रुममा कति धेरैजना हुन्छ नि, चार पाँचजना राखिरहेको हुन्छ, त्यस्तो त्यस्तो ओभर क्राउडिङहरू भएको पनि, ओभर क्राउडिङको ठाउँमा बसेको पर्सनहरू पनि एकदमै रिस्क जोनमा पर्छ है। अर्को chest radiograph of self healed tuberculosis भन्नाले अब जसलाई पहिला ट्युबरक्लोसिस भएको छ भने उसलाई पनि फेरि फेरि ट्युबरक्लोसिस हुने भनेको अब त्यो डर्मेन्ट स्टेटमा ब्याक्टेरिया बसिरहेको हुन्छ, त्यस्तो पनि फेरि हुने चान्सेस हुन्छ है। र अर्को अब जसको हुन्छ नि लेस देन 1 इयर मात्र भएको छ पहिला इन्फेक्सन ट्युबरक्लोसिसको, त्यो पनि बिरामी यो सबै रिस्कमा पर्छ है। यो सबै यो कुरा भयो पेसेन्ट रिलेटेड। अर्को अब डिजिज रिलेटेड कुरा गर्दाखेरि कुन कुन डिजिजको बिरामीहरू रिस्कमा पर्छ भने इम्युनोसप्रेसन भएको लाइक एचआइभीको पेसेन्टहरू भयो, इन्फ्लिक्सिम्याब भन्ने यो इम्युनोसप्रेसन ड्रग भयो, योहरू लिइरहेको मान्छे, हाई डोज कर्टिकोस्टेरोइड, स्टेरोइडले पनि इम्युनोसप्रेसन गराउँछ है। यस्तो यस्तो खालको साइटोटक्सिक एजेन्ट भन्नाले यो क्यान्सर पेसेन्टहरू भयो, यिनीहरू इम्युनो कम्प्रोमाइज स्टेटमा हुन्छ र उनीहरूलाई पनि एकदम धेरै रिस्क हुन्छ है ट्युबरक्लोसिसको। अरू म्यालिग्नेन्सीको कुरा गर्दाखेरि स्पेसली लिम्फोमा, ल्युकेमियाको बिरामीहरू है, भन्नाले यो ब्लड क्यान्सर रिलेटेडहरू, क्यान्सरमा पनि स्पेसली ब्लड क्यान्सरवाला अझै धेरै रिस्कमा पर्छ, किनभने उनीहरूको त सबै पुरै प्यानसाइटोपेनिया नै भएर आउँछ, डब्लुबिसी काउन्ट घटेर आउँछ। अरूमा जसरी अरू क्यान्सरमा त डब्लुबिसी काउन्ट जेनरली त्यस्तो घट्दैन सिधै, तर यो ब्लड क्यान्सरहरूमा त एकदमै न्युट्रोपेनिक भएर आउँछ नि बिरामीहरू, एकदमै डब्लुबिसी काउन्ट कम हुन्छ, 1000 2000 भएर आउँछ, त्यही भएर तिनीहरू एकदम धेरै ससेप्टेबल हुन्छ ट्युबरक्लोसिसको। अर्को यो भइहाल्यो टाइप 1 डायबिटिज मलाइटस भइहाल्यो, क्रोनिक रेनल फेलियरहरू भएको, यो सबै क्रोनिक डिजिजहरूको बिरामीहरू, उनीहरूको पनि इम्युनिटी त्यति राम्रो हुँदैन है। अरू सिलिकोसिस है, सिलिकोसिस भने अब जो मान्छे वर्करहरू हुन्छ नि, जुन यो सिलिकन यो सिलिकाहरूको वाला फ्याक्ट्रीहरूमा काम गर्ने, उनीहरूको के हुन्छ कि सिलिका इनहेल हुन्छ है लङ्समा। और सिलिका इनहेल भएर के हुन्छ, त्यो सिलिकाहरू हाम्रो एल्भियोलाईभित्र जान्छ और त्यहाँ एल्भियोलाईभित्र अब इन्फ्लामेसन हुन्छ, त्यहाँ सिलिका गएर बस्छ र त्यसले त्यो हुन्छ नि त्यहाँ बसेर अझै झन् यो ब्याक्टेरियालाई ससेप्टेबल बनाइदिन्छ है। त्यहाँ त्यो बस्नको लागि झन् त्यहाँ त्यो इन्भाइरोमेन्ट बनाइदिन्छ है। त्यही भएर सिलिकोसिसहरू पनि भएकोलाई यो रिस्क हुन्छ यो ट्युबरक्लोसिस हुने। अर्को gastro intestinal disease associated with malnutrition है। अब बडीमा अभियसली न्युट्रिसन राम्रो छैन, यो प्यानक्रियाजको क्यान्सरहरू छ, राम्ररी एब्जर्प्सन भइरहेको छैन भने मालनरिसले गर्दा पनि बडी विक हुन्छ र बडी विकले गर्दा रिस्कमा पर्छ। अर्को भिटामिन ए डीहरूको डेफिसियन्सी भएको पनि हरूलाई रिस्क हुन्छ है ट्युबरक्लोसिसको। अब हामी कुरा गर्छौँ प्याथोफिजियोलोजीको बारेमा है। प्याथोफिजियोलोजीको कुरा गर्दाखेरि यो सेम यो के हुन्छ खासमा, अब यो जुन माइकोब्याक्टेरियम ट्युबरक्लोसिस छ त्यो ब्याक्टेरिया हाम्रो इनहेल हुन्छ, स्निजिङहरू त्योहरू भएर अप्पर रेस्पिरेटरी ट्र्याकबाट लोवर रेस्पिरेटरी ट्र्याकमा पुग्छ है। त्यहाँ पुगेपछि त्यहाँ एल्भोलाईमा पुग्छ र एल्भोलाईमा मल्टिप्लाई त्यो ब्याक्टेरिया गर्छ, जसले गर्दा के हुन्छ अब एल्भियोलाईमा अब उसले टक्सिनहरू जेनेरेट गर्छ ब्याक्टेरियाले, त्यसले गर्दा इन्फ्लामेटरी रियाक्सन हाम्रो बडीले इनिसिएट गर्छ है। इन्फ्लामेटरी रियाक्सनमा के हुन्छ, यो फ्यागोसाइटोसिसहरू, फ्यागोसाइट्सहरू जुन हाम्रो बडीको के त्यो भयो नि आर्मीहरू के बडीको भित्र त्यो डब्लुबिसीको लिम्फोसाइट्सको टाइप हो नि फ्यागोसाइटोसिसहरू, फ्यागोसाइट्सहरू, त्यो फ्यागोसाइट्सहरू के गर्छ, त्यहाँको त्यो जुन ब्याक्टेरिया एल्भोलाईमा हुन्छ त्यसलाई खान्छ है। र त्यो लिम्फोसाइट्सहरूले के गर्छ, त्यो ब्याक्टेरियालाई ब्रेक गर्छ र त्यहाँको टिस्यु, त्यो ब्याक्टेरियालाई पनि ब्रेक गर्दा अब त्यहाँको नर्मल टिस्युहरू पनि सँगसँगै ब्रेक हुन्छ है। र जसले गर्दा के हुन्छ कि भित्र अब त्यो ब्रेक गर्दा इन्फ्लामेटरी प्रोसेसले गर्दा त्यहाँ पस जस्तो एल्भोलाईभित्र एकुमुलेट हुन्छ है। त्यो पस जस्तो भएर पछि ग्रानुलोमा फर्मेसन हुन्छ है। ग्रानुलोमा भनेको अब त्यो पुरै रातो खालको हुन्छ नि, इन्फ्लाम्ड खालको, त्यस्तो यो फ्यागोसाइट्सहरूले गर्दा हो, त्यो फ्यागोसाइट्सको कलेक्सन हुन्छ है। ग्रानुलोमा भनेको फ्यागोसाइट्सहरू जुन डब्लुबिसीको टाइप हो नि फ्यागोसाइट्सहरू, त्योहरूको कलेक्सन भनेको त्यो ग्रानुलोमा भन्छ क्या। हेर्दाखेरि पुरै रातो इन्फ्लाम्ड खालको देखिन्छ एल्भोलाई, ग्रानुलोमा फर्मेसन हुन्छ। र त्यसपछि के हुन्छ अब त्यो यो त भयो त्यो मतलब हुन्छ नि नर्मल्ली जब इन्फेक्सन हुन्छ त्यो भयो। अरू फेरि के हुन्छ कतिमा अब रिइन्फेक्सन हुन्छ क्या, पहिला नै ठिक भएर अब इन्फेक्सन भएर पछि ठिक भएर फेरि रिइन्फेक्सन हुँदा के हुन्छ, त्यो जुन डर्मेन्ट रिइन्फेक्सन हुँदा त्यो पहिलादेखि जुन बसेको ब्याक्टेरिया हुन्छ नि त्यो पनि एक्टिभेट हुन्छ है रिइन्फेक्सन हुँदाखेरि। अब त्यही अब यस्तै कुनै पर्सनबाट होस् या केहीबाट यत्तिकै ब्याक्टेरिया इनहेल भएर त्यो ब्याक्टेरिया नयाँ ब्याक्टेरियाले पहिलाको ब्याक्टेरियालाई पनि एक्टिभेट गर्छ र त्यहाँ के गर्छ त्यो अल्सर जस्तै फेरि बनाउँछ क्या। र जसले के स्कार बनाउँछ क्या, अल्सर जस्तै सेम इन्फ्लामेटरी प्रोसेस हुन्छ, एक्जुडेट्सहरू निस्किन्छ र पछि ग्रानुलोमा फर्मेसन हुन्छ। ग्रानुलोमा अब एउटा इन्फ्लामेटरी प्रोसेसले बनेको हुन्छ नि, अब त्यो केही टाइम हिल हुँदाखेरि त्यो स्कार जस्तै बनाउँछ है। ट्युबरक्लोसिसको भन्छ नि दाग थियो स्कार थियो क्या, त त्यो त्यस्तै हुन्छ क्या। त्यो जहिले रहिरहेको हुन्छ। इनकेस कसैलाई ट्युबरक्लोसिस कहिले भएको छ भने त्यो पछि ठिक हुन त हुन्छ, तर एउटा टिस्युको अब टिस्यु ड्यामेज गरेर हुन्छ नि, त्यो टिस्युको त्यहाँ स्कार बनेको हुन्छ है। र फेरि के हुन्छ अब त्यहाँबाट अब इनकेस अझै त्यो हुन्छ नि एडभान्समेन्ट भयो भने, इनकेस अब त्यो हुन्छ नि यो ब्याक्टेरिया अझै एडभान्समेन्ट भयो, मान्छेले मेडिसिनहरू खाएन भने के हुन्छ, त्यो हाम्रो लङ्सको जुन हिलियम हुन्छ नि त्यहाँ गएर त्यहाँबाट अरू ठाउँमा पनि फैलिन्छ है। जुन हामी भन्छ नि मिलियरी ट्युबरक्लोसिस, हिलियम अफ लङ्सबाट, हिलियम अफ लङ्स भनेको ठ्याक्क लङ्सको जुन रुट हुन्छ नि जहाँबाट ब्रोङ्कसहरू निस्किन्छ, ब्रोङ्कसहरूको ब्रान्चेस, त्यहाँबाट छिर्छ र त्यहाँ छिरेर एडजसेन्ट लोबहरूमा नि जान्छ अरू बाहिर ब्लड स्ट्रिमहरूतिर पनि जान्छ है एडभान्समेन्ट हुँदा है। यो प्याथोफिजियोलोजी बुझ्नुभयो? सिम्पली तपाईँले के लेख्दा हुन्छ, यो फर्स्टवाला यति मात्र पनि गर्दा हुन्छ है प्याथोफिजियोलोजीमा। त्यस्तो प्याथोफिजियोलोजी सोधिरह हुन्न, इनकेस सोध्यो भने मिलाएर हजुरले त्यो लेख्नु कि ब्याक्टेरिया अप्पर रेस्पिरेटरी ट्र्याकबाट लोवर रेस्पिरेटरी ट्र्याक एल्भोलाइमा पुग्छ। एल्भोलाइमा पुगेपछि बडीले ब्याक्टेरिया थाहा पाएपछि के हुन्छ, त्यहाँ इन्फ्लामेटरी रियाक्सन इनिसिएट हुन्छ र बडीले अब फ्यागोसाइट्स, बडीको भित्र जुन हाम्रो डब्लुबिसी छ नि फ्यागोसाइट्सहरू, त्यहाँ ब्याक्टेरियालाई खाने, लिम्फोसाइट्सहरूले ब्याक्टेरियालाई लाइसिस गर्ने, ब्याक्टेरिया र त्यहाँको नर्मल टिस्युहरूलाई, र त्यसले गर्दा के हुन्छ, लाइसिस गर्ने त्यो प्रोसेसमा एक्जुडेटहरूको फर्मेसन हुन्छ एल्भियोलाईभित्र र त्यसले गर्दा लास्टमा के हुन्छ, एउटा ग्रानुलोमा फर्मेसन हुन्छ। यति पनि यो गर्ने र फेरि यही गरेर लास्टमा यो डाइरेक्ट यो लाइन पनि लेख्दा हुन्छ है। यो ulcerated tubercle heals and form scar पनि गर्दा हुन्छ, नत्र यो रिइन्फेक्सन हुँदाखेरि फेरि यो स्कार भन्छ, यो दुईटा स्किप पनि गर्दा हुन्छ है। यो अब कतिको रिइन्फेक्सन होला, त्यही भएर यो पनि एड गरिदिएको हो, नत्र डाइरेक्ट ग्रानुलोमा पछि त्यो हिल भएर स्कार फर्म हुन्छ, त्यति पनि गर्दा हुन्छ है प्याथोफिजियोलोजीमा। र अब क्लिनिकल फिचर्सको कुरा गर्दाखेरि यसको मेन है एकदमै यो क्लिनिकल साइनमा कफ है, 90%लाई एकदमै खोकी एकदम धेरै हुने है यो ट्युबरक्लोसिस भएको बिरामीलाई 90%मा यो सिम्टम्स प्रेजेन्ट हुन्छ। अनि यो लो ग्रेड फिभर पनि आउँछ है यसमा, सेकेन्डमा लो ग्रेड फिभर हो, 80% पेसेन्टमा लो ग्रेड फिभर देखिन्छ। अर्को हेमोप्टाइसिस 20 to 30% है, भोमिट गर्दाखेरि स्पुटममा ब्लड देखिन्छ है, हेमोप्टाइसिस हुन्छ, खकारमा ब्लड देखिन्छ। अर्को भोक लाग्दैन, एनोरेक्सिया हुन्छ, वेट लस हुन्छ, नाइट स्वेट्स हुन्छ। यो सबै यसको क्लिनिकल फिचर है। क्लिनिकल फिचरमा पनि सबभन्दा एकदमै कमन भनेको कफ हो है, कफ र त्यसपछि फिभर र थर्डमा हेमोप्टाइसिस है, त्यो स्पुटममा ब्लड देखिन्छ है। र अरूमा सेकेन्ड्रीमा एनोरेक्सिया हुने, वेट लस हुने, नाइट स्वेट्स, राति राति पसिना हुने, त्यस्तो हुन्छ है। यहाँ पिक्चर हेर्नु है, main symptoms of pulmonary tuberculosis. यहाँ सेन्ट्रलमा generalize tiredness, weakness, weight loss, fever, loss of appetite. लङ्सकोमा जुन हाम्रो मेन त यहाँ लङ्सलाई हो नि त मेन, यसमा इन्फेक्ट हुन्छ। लङ्समा के हुन्छ, कफिङ हुन्छ, प्लुरेसी हुन्छ। प्लुरेसी भनेको चेस्ट पेन हुन्छ है, त्यो लामो सास लिने बेला या खोक्दाखेरि चेस्ट पेन हुने। अरू स्पुटम हुन्छ नि, खोक्दाखेरि प्रोडक्टिभ या नन प्रोडक्टिभ दुवै खालको स्पुटम निस्किरहेको हुन्छ। अर्को अब सर्टनेस अफ ब्रेथ भइरहेको हुन्छ, स्किनमा नाइट स्वेट्स देखिन्छ। बुझ्दै हुनुहुन्छ? अझै स्टुडेन्ट किन हजुरहरूलाई आज इन्फर्म थिएन क्लासको बारेमा?
थियो म्याम।
के भएर बाँकी दिन त कति अस्ति अस्ति त 8-9 जना आउनु भइरहेको थियो, 3 जना मात्रै हो आज त। सायद होला है। बुझ्दै हुनुहुन्छ नि है? हामीले अहिलेसम्म ट्युबरक्लोसिसको डेफिनेसनको बारेमा कुरा गऱ्यौँ, त्यसपछि यसको इपिडेमोलोजीको कुरा गऱ्यौँ, त्यसपछि रिस्क फ्याक्टर, रिस्क फ्याक्टर पछि प्याथोफिजियोलोजी र क्लिनिकल फिचर्स। ल, अब हामी कम्प्लिकेसनको कुरा गर्ने। कम्प्लिकेसनमा अब इनकेस अब त्यो टाइमली ट्रिटमेन्ट भएन भने यसले ट्युबरक्लोसिसले को कम्प्लिकेसन प्लुरल इफ्युजन है, प्लुरल इफ्युजन हुन्छ, इम्पाइमा हुनसक्छ, ब्रोन्किएक्टासिस, न्युमोथोऱ्याक्स, मालन्युट्रिसन हुनसक्छ। र यो मेडिकेसन जुन हुन्छ एचआरजेटी चल्छ है, अहिले हामी फर्दर कुरा गर्छौँ। त्यो मेडिकेसनको एडभर्स साइड इफेक्टमा हेपाटाइटिसहरू हुनसक्छ, न्युरोलोजिक चेन्जेसहरू, डेफनेस अर न्युराइटिसहरू, स्किन ऱ्यास, ग्यास्ट्रोइन्टेस्टाइनल अपसेटहरू, त्यो जुन हाम्रो रेजिमेन्ट छ डट्सको रेजिमेन्ट, त्यो ड्रग्सहरूको साइड इफेक्ट योहरू हुनसक्छ। अर्को त्यो ड्रगहरू चल्दाखेरि मल्टिपल ड्रग रेसिस्टेन्सको पनि प्रब्लम आउन सक्छ है एज अ कम्प्लिकेसन। र अर्को स्प्रेड अफ टिबी इन्फेक्सन है। टिबीको इन्फेक्सन जुन हामी जुन कुरा नर्मली गर्छौँ त्यो पल्मोनरी ट्युबरक्लोसिसको कुरा गर्छौँ है। त्यो पल्मोनरी ट्युबरक्लोसिस के हुन्छ, स्प्रेड हुने क्या। मिलियरी टिबी भनेको तपाईँको त्यहाँदेखि पल्मोनरीबाट ब्लड स्ट्रिमको थ्रु अरू अर्गेनहरूमा ट्युबरक्लोसिस फैलिने भन्छ नि। टिबी हड्डीमा भएको थियो, स्पाइनमा, एब्डोमिनमा, जुन पनि ठाउँमा हुन सक्छ है, यसको लोकेसन जान सक्छ, अदर अर्गनलाई इन्फेक्ट गर्न सक्छ है एज अ कम्प्लिकेसन। अब यो कम्प्लिकेसन प्रिभेन्ट गर्नको लागि फर्स्टमा हामीले यो डायग्नोसिस है, डायग्नोसिस पार्ट एकदमै इम्पोर्टेन्ट छ है। इक्जाममा त अब हाम्रो त्यहाँ केस एउटा सिनारियो दिएको हुन्छ, त्यो हिसाबले तपाईँले डायग्नोस गर्नुपर्छ है, त्यो डायग्नोस गरेर म्यानेजमेन्ट लेख्नुपर्छ। त्यो यसको तपाईँको रेडियोग्राफमा इनकेस अब त्यो केस सिनारियो दिँदाखेरि तपाईँलाई त्यहाँ भन्न सक्छ है, अप्पर लोब अफ लङ्समा इन्फिल्ट्रेट छ भनेर। यो कुरा याद राख्नु होला है। यसको यो रेडियोग्राफमा यसको या पिक्चरमा हेर्नु, यहाँ जेनरली अब हामीले अरू ब्याक्टेरियाहरूको कुरा गर्दाखेरि, हिजो निमोनियाहरूमा कुरा गर्दाखेरि हामीले के भन्थ्यौँ है, जेनरली लोवर लोबहरूमा हुन्थ्यो है, हाम्रो कमन कमन ब्याक्टेरियाको लोवर लोबमा हुन्थ्यो कि यस्तो प्याची प्याची पुरै लङ्समै हुन्थ्यो कि जस्ट हुन्छ नि यस्तो बाहिरको यो इन्टरस्टिसियल स्पेसमा यस्तोवाला हुन्थ्यो। तर तपाईँको ट्युबरक्लोसिसमा जेनरली यो हुन्छ नि हाम्रो लङ्सको अप्पर लोबमा मात्र हुन्छ कि इन्फ्लेट, या तपाईँ इन्फिल्ट्रेट हेर्न सक्नुहुन्छ, या पहिला ट्युबरक्लोसिस भएको छ भने स्कारहरू जेनरली माथिकै लोबमा देखिरहेको हुन्छ है ट्युबरक्लोसिसको। त्यही भएर यो तपाईँ एउटा याद राख्नु होला। केस स्टडीहरूमा इनकेस यो कुरा पनि मेन्सन गरेको छ भने खै कुन डिजिज हो भनेर अरू अरूतिर नसोच्नु होला, त्यो ट्युबरक्लोसिस हो भनेर बुझ्नु होला है। अप्पर लोब डिजिज, यो अप्पर लोबमा इन्फिल्ट्रेट भन्ने कुरा इनकेस मेन्सन गर्यो भने है त्यहाँ। र अर्को हाम्रो यसको मेन भनेको स्पुटम हो है, स्पुटमको हुन्छ। तर साइड बाई साइड हामी कम्प्लिट हिस्ट्री भयो, फिजिकल इक्जामिनेसन गर्नु पर्यो, जिन एक्सपर्ट गर्ने यो टिबीको डिटेक्सनको लागि। तर फर्स्टमा भनेको जिन एक्सपर्ट भन्दा पनि स्पुटम हाम्रो ग्राम स्टेन गर्छौँ है, त्यहाँ डिटेक्ट भएन भने बल्ल यो जिन एक्सपर्ट स्पुटम कल्चरहरूतिर सेकेन्ड लाइनमा जाने हो, नत्र ग्राम स्टेन नै हुन्छ है फर्स्टमा गरिन्छ यसको लागि, ट्युबरक्लोसिसको लागि। र यो तपाईँको स्पुटम कल्चर छ नि, यो अब यो मेनली त्यो एचआइभी सेरोलोजीहरूको पेसेन्टहरू हुन्छ नि, तिनीहरूकोमा स्पुटम कल्चर एकदम कम्पलसरी नै हुन्छ गर्ने क्या। जसरी अब नर्मल बिरामी छ, हामी ओपिडी बेसिसमा कुरा गर्दाखेरि ओपिडी बेसिसमा नर्मल बिरामी छ भने माइक्रो त्यही ग्राम स्टेन गरेर नै हेर्छ। तर इनकेस एचआइभी सेरोलोजी पोजिटिभ पेसेन्ट छ भने तिनीहरूमा मस्टै हुन्छ है। यस एचआइभीमा र प्लस इम्युनो कम्प्रोमाइज्ड रिस्क ग्रुपहरूको पर्सन छ भने हाम्रोमा जिन एक्सपर्ट पनि गरेर आउँछ, त्यस्तो रिस्की छ, त्यस्तो अन्डरलाइन केही कन्डिसन छ भने। तर जेनरली हामी यहाँ ट्युबरक्लोसिसको कुरा गर्दा नेपालको यहाँ एचआइभीको कुरा गरिहाल्छौँ, तर एचआइभीको मात्र होइन, अरू पनि अन्डरलाइन डिजिज जुन मैले अघि रिस्क फ्याक्टरमा कुरा गरेको थिएँ नि, रिस्कमा भएको बिरामीहरू छ भने उसकोमा पनि स्पुटम कल्चर गरिन्छ है। अब यो दुइटामा पनि भएन भने बल्ल जिन एक्सपर्टतिर गइन्छ है। जिन एक्सपर्ट जेनरली जसलाई अब मल्टिपल ड्रग रेसिस्टेन्सहरू भएर आउँछ, तिनीहरूमा छिट्टै योहरू कल्चर यतातिर थाहा हुन्न, त्यस्तोमा जिन एक्सपर्ट गरेर आउँछ है। यहाँ स्पुटम इक्जामिनेसन है, sputum smear examination by direct microscopy है। यो स्पुटम स्मियर इक्जामिनेसन यही हो कि मेन हाम्रो फर्स्ट स्क्रिनिङमा यही गरिन्छ। र यसमा तपाईँको तिनवटा स्याम्पल लिन्छ है, 3 मर्निङ स्याम्पल लिन्छ है। र त्यसमा हेरिन्छ, कति ठाउँमा दुईटा नै गरिरहन्छ, तर दुईटा भन्दा 3 मर्निङ स्याम्पल बेस्ट मानिन्छ है। र अर्को स्पुटम कल्चर गरिन्छ है। त्यसपछि इनकेस अब यो तपाईँको स्पुटम इक्जामिनेसनबाट यो माइक्रोस्कोपीको थ्रु डिटेक्ट अब भएन भने या अरू अन्डरलाइङ डिजिजहरूवाला एसोसिएटेड बिरामी छ भने अर्को भनेको स्पुटम कल्चर गरिन्छ। र अर्को भनेको यो सबैलाई नै गरिन्छ ट्युबरकुलिन टेस्ट है। यसमा तपाईँको प्युरिफाइड प्रोटिन जुन हुन्छ, प्युरिफाइड प्रोटिन डेरिभेटिभ, त्यो इन्जेक्ट गरिन्छ है। पिपिडी भनेको प्युरिफाइड प्रोटिन डेरिभेटिभ ट्युबरकुलिन भन्ने हाम्रो फोरआर्ममा इन्ट्राडर्मली दिइन्छ है। त्यसमा र 48 to around 7, generally हाम्रोमा 72 आवर्सकै हुन्छ है। 72 आवर्स त्यहाँ इन्जेक्ट गरेर मार्किङ गरिदिएर हुन्छ। र इनकेस पोजिटिभ बिरामी पोजिटिभ छ भने त्यसको 10 mm or greater size हुन्छ है। त्यो इन्ड्युरेसनको साइज इन्जेक्ट गरेपछि 10 mm or greater छ भने, नर्मल इन्डिभिजुअलमा in case 10 mm or greater छ भने ट्युबरकुलिन पोजिटिभ मानिन्छ है, ट्युबरकुलिन टेस्ट पोजिटिभ मानिन्छ। तर इनकेस बिरामी एचआइभी पोजिटिभ बिरामी छ भने उसकोमा 5 mm या त्योभन्दा ग्रेटर छ भने पनि ट्युबरकुलिन टेस्ट पोजिटिभ मानिन्छ है। र त्यो एकर्डिङ डट्स स्टार्ट गरिदिन्छ। एचआइभी पेसेन्टमा 5 mm जति पनि आयो भने इन्ड्युरेसनको त्यो डायमिटर, त्यसमा एचआरजेडी जुन हाम्रो डट्सको छ त्यो स्टार्ट गरिदिन्छ है। नर्मल छ, नर्मल बिरामी छ भने त्यस्तोमा 10 mm या त्योभन्दा ग्रेटर आयो भने बल्ल त्यो रेजिमेन स्टार्ट गरिन्छ है। मेन भनेको तपाईँको स्पुटम इक्जामिनेसन गर्ने हो, ट्युबरकुलिन टेस्ट गर्ने, र अर्को कल्चर भनेको एचआइभी र इम्युनो कम्प्रोमाइज स्टेटको बिरामी छ भने तिनीहरूको लागि गरिन्छ। र इनकेस त्यसमा पनि डिटेक्ट भइरहेको छैन भने लास्टमा जिन एक्सपर्ट गरिन्छ है। यो इन्ड्युरेसन इम्पोर्टेन्ट छ है, एमसिक्यूमाहरू नि आउन सक्छ है। कति एचआइभी पेसेन्टमा कति इन्ड्युरेसन भएपछि त्यो डट्स स्टार्ट गरिन्छ या इनकेस नर्मलमा कति गरिन्छ भनेर याद राख्नु होला है। यो इन्ड्युरेसनको रिजल्ट एकदमै इम्पोर्टेन्ट छ। जेनरल 48 to 72 hours गरिन्छ है, इन्ट्राडर्मल दिइन्छ। तर जेनरली हाम्रोतिर, हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि 72 आवर्स जति नै राखेर चेक गरिन्छ है इन्ड्युरेसन कतिको भयो भनेर। अब 4 mm भित्र छ भने त केही छैन, नेगेटिभ भनेर बुझ्यो। र नर्मल मान्छेमा 10 mm र 10 mm भन्दा धेरै छ भने पोजिटिभ मानिन्छ, तर एचआइभी पेसेन्टमा 5 mm जति पनि छ भने पोजिटिभ मानिन्छ है। यो इम्पोर्टेन्ट चाहिँ इन्ड्युरेसन। र अब इनकेस अब पोजिटिभ आयो भने उनीहरूको लागि हाम्रो नेपाल गभर्मेन्ट र यता यो एमओई गरेको छ वर्ल्ड हेल्थ अर्गनाइजेसनले ट्युबरक्लोसिस कन्ट्रोल गर्नको लागि डट्स कोर्स गरिदिन्छ है। डट्स भने directly observe treatment short course है। यसमा पाँचवटा कम्पोनेन्ट छ डट्सको, जुनमा हाम्रो अब गभर्मेन्ट कमिटमेन्ट भइहाल्यो, नेपाल र डब्लुएचओ मिलेर गरे। अब गभर्मेन्ट कमिटमेन्टमा त्यसको भित्र गयो पोलिटिकल इन्फ्लुएन्स भयो है। अल लेभलमा हाम्रो federal, provincial and local level तिनटैमा हो। सबैतिर हुन्छ नि यसको ब्रान्चेसहरू छ, टिबीको मोनिटरिङ, रेकर्डिङ एन्ड ट्रेनिङहरू सबै है हाम्रो त्यो गभर्मेन्टको छ। र अर्को स्पुटम स्मियर माइक्रोस्कोपी है, यो केस डिटेक्सनको लागि डट्सले गरिरहेको हुन्छ है। डट सेन्टर्सहरूमा जुन ससेप्टेबल केसेसहरू छ, रिस्कमा भएको छ, उनीहरूको केस डिटेक्सन गर्नको लागि स्पुटम स्मियर माइक्रोस्कोपी गरेर गरिरहेको हुन्छ। र अर्को अब इनकेस त्यो स्पुटम स्मियर माइक्रोस्कोपी गर्दाखेरि पोजिटिभ छ भने अब उनीहरूको लागि 6 टु 9 मन्थको त्यो दिन्छ है, कोर्स स्टार्ट गरिन्छ, जुनमा यो हुन्छ नि फर्स्ट जुन 2 मन्थ्स हुन्छ त्यसमा एकदमै हुन्छ नि हेल्थ केयर वर्करले, कम्युनिटी हेल्थ वर्करले अब्जर्भ गरिरहेको हुन्छ है फर्स्ट 2 मन्थ्स। र फर्स्ट 2 मन्थ्स पछि एक्टिभ फेज सकिन्छ र त्यसपछि अर्को कन्टिन्युएसन फेजमा 4 मन्थ्सको हुन्छ है। नर्मल्ली न्यू केस छ भने, केही मल्टिपल ड्रग रेसिस्टेन्सहरू केही भएको छैन भने 6 मन्थ्सको कोर्स हुन्छ, जुनमा 2 मन्थ्स एक्टिभ र 4 मन्थ्स कन्टिन्युएसन फेजको हुन्छ है। जुनमा फर्स्ट 2 मन्थ्स एकदमै अब हेल्थ केयर वर्करहरू, कम्युनिटी वर्करले अब्जर्भ गर्छ है, जसलाई चलिरहेको हुन्छ तिनीहरूको यो ड्रगको कोर्सको। किनभने यसको एकदम धेरै साइड इफेक्टहरू पनि हुन्छ, हामी अहिले फर्दर पढ्छौँ है। जुन एचआरजेडी मेडिकेसन चल्छ त्यसको एकदम धेरै साइड इफेक्टहरू हुन्छ, त्यसको बारेमा नि पढ्छौँ। र अर्को ड्रग सप्लाई यसको कम्पोनेन्टमा पर्छ है। ड्रग अब गभर्मेन्टले नै सप्लाई गर्छ, WHO र नेपाल गभर्मेन्टले मिलेर ट्युबरक्लोसिसको मेडिसिन सप्लाई गर्ने गर्छ। र अर्को यसको त्यो सबैको त्यो चाहिँ नि रेकर्डिङ रिपोर्टिङ सिस्टम छ, यो सबै डट्सको कम्पोनेन्ट हो। यो तपाईँले अब कम्युनिटी साइडको लागि इम्पोर्टेन्ट हो पाँचवटा कम्पोनेन्ट। हाम्रो यता हस्पिटलतिरको जेनरल नर्सिङको लागि परेन, तर यसो सम्झिराख्नु यसको भित्र के के कम्पोनेन्ट छ। यो डट्स प्रोग्राम छ, डट्स प्रोग्रामको भित्रको कम्पोनेन्टहरू एउटा गभर्मेन्ट कमिटमेन्टको कुरा आउँछ, केस डिटेक्सन र केस डिटेक्सन गरेपछि त्यसको एकर्डिङ स्ट्यान्डर्डाइज ट्रिटमेन्ट रेजिमेन छ है 6देखि 9 मन्थ्सको, जुनमा 2 months health worker or community health वर्करले observe गर्छ। त्यसपछि अब यो ड्रगहरू त्यही हाम्रो free of cost Nepal government र डब्लुएचओले मिलेर प्रोभाइड गर्ने गर्छ। डट्सले फ्री अफ कस्टमा ड्रग सप्लाई गर्ने गर्छ। र अब त्यो ड्रग सप्लाई गर्दा रेकर्डिङ रिपोर्टिङहरू एकदमै त्यो मजाले गर्नुपर्छ है। असेसमेन्टदेखि ट्रिटमेन्टहरूको के भयो रिजल्टहरू है, असेसमेन्ट अब पोजिटिभ छ, ट्रिटमेन्ट यो ट्रिटमेन्ट भएपछि त्यसको रिजल्टहरू कस्तो छ, के छ, कस्तो छ, पुरै मजाले रेकर्डिङ रिपोर्टिङ गर्नुपर्छ भनेर यो डट्सको पाँचवटा कम्पोनेन्ट हो। अब यो हाम्रो कुरा गऱ्यौँ नि यो ड्रगको डट्समा ट्रिटमेन्ट रेजिमेन्टमा फर्स्ट लाइन ड्रग र सेकेन्ड लाइन ड्रग भनेर छ है। फर्स्ट लाइन ड्रग भनेको आइसोनियाजाइड, रिफाम्पिसिन, स्ट्रेप्टोमाइसिन, इथाम्ब्युटोल र पाइरेजिनामाइड है, पाँचवटा ड्रग पर्छ तपाईँको। र सेकेन्ड लाइन थेरापीमा इथियोनामाइड, केनामाइसिन, प्याराएमिनोस्यालिसाइलिक एसिड र साइक्लोसेरिन भनेर छ है। फर्स्ट लाइन थेरापी भनेको जुन नर्मली हाम्रो न्यू केसेसहरू हुन्छ नि ट्युबरक्लोसिसहरूको फर्स्ट जुन डिटेक्ट भएको हुन्छ त्यस्तो बिरामीलाई फर्स्ट लाइन थेरापी चलाउँछ। तर त्यही मैले अघि भनेको थिएँ नि कम्प्लिकेसनमा मल्टिपल ड्रग रेसिस्टेन्स। अब 6 महिनाको कोर्स छ, 6 महिनाको कोर्समा 2 महिना मात्र ड्रग खाने र त्यसपछि छोडिदिने, ए मेरो टिबी त ठिक भइहाल्यो, अब मेडिसिन खाएको त एक डेढ महिनापछि डिटेक्ट भइरहन्न, तर त्यो ट्युबरक्लोसिसको ब्याक्टेरिया त भित्र गएर एल्भेलाईभित्र कतै डर्मेन्ट स्टेटमा बसिरहेको हुन्छ। तर मान्छेहरूले त्यही अब ठिक भयो भनेर मेडिसिन नै छोडिदिन्छ बिचमा। त्यो रिल्याप्सको कारण के हुन्छ, अब रोग खाने छोड्ने गर्दाखेरि पछि के भइदिन्छ, मल्टिपल ड्रग रेसिस्टेन्ट भइदिन्छ। त्यस्तो बिरामीलाई फेरि स्टार्टिङदेखि यही ड्रग स्टार्ट गर्यो भने काम गर्दैन है, फर्स्ट लाइन थेरापी काम गर्दैन, त्यसको लागि सेकेन्ड लाइन थेरापी हो। सिम्पली भन्दाखेरि सेकेन्ड लाइन थेरापी भनेको मल्टिपल ड्रग रेसिस्टेन्स भइसकेको वालालाई हो। यो मल्टिपल ड्रग नै जेनरली हुन्छ। अब जुन ट्युबरक्लोसिसको डोज नकम्प्लिट गरेर बिचमै छोडेर फेरि पछि स्टार्ट गर्दा त्यस्तो हुन्छ है। त्यो भएर हामीले त्यो डट्स क्लिनिकमा बिरामी आउँदाखेरि उहाँहरूलाई यो कुरा पनि काउन्सिलिङ गरिदिनुपर्छ कि तपाईँहरूले लगातार कहिले बिचमा एक दिन पनि नछुट्याइकन मेडिसिन खानुपर्छ सुरुको 2 महिना र त्यसपछि 4 महिना कम्प्लिट 6 महिनाको कोर्स लिनुपर्छ। इनकेस खानु भएन भने पछि यो औषधिले काम गर्दैन, झन् गाह्रो हुन्छ भनेर काउन्सिलिङहरू गरिदिनुपर्छ है। अब हामी कुरा गर्छौँ है। मैले अघि पनि भनेको थिएँ, यसको ट्रिटमेन्ट क्याटेगोरी दुईटा क्याटेगोरी छ, क्याटेगोरी 1 र क्याटेगोरी 2। क्याटेगोरी 1 भनेको जसको अब स्मियर फर्स्ट टाइम है न्यू स्पुटम स्मियर पोजिटिभ भएको केस पर्यो र अर्को स्पुटम नेगेटिभ छ, लङ्सबाट अब एक्स्ट्रा पल्मोनरी टिबी क्या, त्यहाँ लङ्सबाट हिलियम अफ लङ्सको थ्रु त्यहाँबाट गएर ब्लडहरूको थ्रु अरू अर्गेनमा भइहाल्यो क्या, अरू अर्गेनमा ट्युबरक्लोसिस छ भने पनि, तर न्यू केस नै हो नि त, यिनीहरू सबलाई क्याटेगोरी 1 भनेको फर्स्ट लाइन ट्रिटमेन्ट है, फर्स्ट लाइन ट्रिटमेन्ट गरिन्छ भने क्याटेगोरी 2 भनेको सेकेन्ड लाइन ट्रिटमेन्ट भनेको रिल्याप्सलाई जसको ट्रिटमेन्ट फेलियर भयो या treatment after default interrupted treatment है, भन्नाले अब 6 महिनाको कोर्स छ, 3 महिना खाएर छोडेको बिरामी छ या पुरै ट्रिटमेन्ट गर्दा पनि ट्रिटमेन्ट फेलियर भएको छ या कसैलाई रिल्याप्स फेरि पहिला टिबी भएको थियो, अब पहिला टिबी हुँदा त उसले त 6 महिनाको कोर्स खाएको थियो, फेरि अर्कोचोटि फेरि टिबी भयो भने त्यसलाई त्यो ड्रगले काम गर्दैन है जेनरली, तिनीहरूको लागि क्याटेगोरी 2 भनेपछि सेकेन्ड लाइन ट्रिटमेन्ट हो है। त्यही कुरा छ यहाँ। र यहाँ अब क्याटेगोरी 1 भनेको अब फर्स्ट लाइन ट्रिटमेन्टको लागि यसमा तपाईँको अघि भनेको थिएँ 2HRZE भनेको 2 मन्थ, एच भनेको त थाहा छ है आइसोनियाजाइड भयो, R for rifampicin, Z for pyrazinamide र ई फर इथाम्बुटोल है। एचआरजेडी भनेर 2 महिना दिन्छ इन्टेन्सिभ फेज र यसको कन्टिन्युएसन फेजमा तपाईँको एचआर मात्र दिन्छ है, आइसोनियाजाइड र रिफाम्पिसिन मात्र दिन्छ है कन्टिन्युएसन फेजमा। यो कसको लागि हो? जसको न्युली डायग्नोस केस जुन छ नि त्यसको लागि यो भइहाल्यो। अब अर्को स्पेसिफिक एक्स्ट्रावाला जुन छ नि, मैले अघि भनेको थिएँ नि स्पुटममा नेगेटिभ छ तर अरूतिर गएर टिबी ट्रान्समिट भएको, मतलब अरू अर्गेनमा गएर ट्युबरक्लोसिस भएको छ, लाइक अब बोनहरूमा, अरू यो मेनिन्जाइटिस ब्रेनमा, बोनमा या इन्टेस्टाइनहरूतिर त्यस्तोहरूतिर भएको छ भने त्यस्तो केसमा के गर्छ, यसमा पनि इन्टेन्सिभ फेज 2 मन्थकोमा एचआरजेडी नै चलाउने हो। कन्टिन्युएसन फेजमा 4 महिनाको ठाउँमा 10 महिना चलाइन्छ है एचआर रिफाम्पिसिन र यो आइसोनियाजाइड र रिफाम्पिसिन तपाईँको 10 मन्थ्स चलाइन्छ है यो एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिसमा। र अर्को हामीले क्याटेगोरी 2 भनेको थियो नि, जसको अब रिल्याप्सहरू भएकोवाला बिरामीहरू, तिनीहरूमा सेकेन्ड लाइन अफ ट्रिटमेन्ट गरिन्छ है रिल्याप्स केसहरूमा या जसको ट्रिटमेन्ट इन्टरप्टेड भएको छ भने त्यसमा के गरिन्छ तपाईँको 1 मन्थ एसएल यो स्ट्रेप्टोमाइसिन एचआरजेडीसँग स्ट्रेप्टोमाइसिन एड गरेर 1 मन्थ दिन्छ र अर्को फेरि 1 मन्थमा तपाईँको एचआरजेडी मात्र दिन्छ र कन्टिन्युएसन फेजमा 5 मन्थ्स एचआरई गरेर गरिन्छ है। यो मल्टिपल ड्रग रेसिस्टेन्सहरू भएको वालाको लागि हो। र हामी यसको एडभर्स रियाक्सनको गरौँ है।
जुन हाम्रो एडभर्स रियाक्सनको सेलवाल सिन्थेसिसको हामीलाई के हुन सक्छ यसको। साउन्ड सुनिरहेको थिएन, बिचमा डिस्कनेक्ट भएको थियो। हेलो, मेरो साउन्ड आइरहेछ? अहिले बिचमा साउन्ड गएको थियो, भर्खर आयो। कसरी बेला बेला यस्तो डिस्कनेक्ट भइहाल्दो रहेछ। हामी कहाँ थियौँ लास्टमा? यहाँसम्म त यहाँसम्म सुनेको थियो, तलसम्म साउन्ड यो वाला स्लाइडको भएको थियो। कहाँदेखि साउन्ड गएको हो खासमा? यो वाला स्लाइडमा थियो कि थिएन साउन्ड? है, सिम्पली यहाँ कुरा गर्दाखेरि तपाईँको फर्स्ट लाइन ट्रिटमेन्ट भनेको 2 मन्थ्स एचआरजेडी दिइन्छ र 4 मन्थ्स एचआर दिइन्छ है कन्टिन्युएसन फेजमा। र यो एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस छ भने 2 मन्थ्स एचआरजेडी र 10 मन्थ्स एचआर दिइन्छ है। र अर्को तपाईँको सेकेन्ड लाइन अफ ट्रिटमेन्टमा यो मल्टिपल ड्रग रेसिस्टेन्टहरू भएकोलाई सेकेन्ड लाइन ट्रिटमेन्ट हुन्छ। तिनीहरूमा यो तपाईँलाई त्यति पर्दैन, जस्ट यो माथिको दुईटा मेन याद राख्नु ल। अब अनि यहाँ रियाक्सन के के हुन्छ है, यो जुन एचआरजेडी चल्छ नि त्यो फर्स्ट लाइन अफ ट्रिटमेन्टमा त्यसको एडभर्स रियाक्सनहरू मेन तपाईँहरूलाई थाहा पाउनु पऱ्यो। यो मोड अफ एक्सनहरू त्यति पर्दैन, यो तपाईँ आफ्नो नोट्समा मात्र हेर्नु, नोट्समा हेर्नु होला। हामीले यहाँ मेन यो कुरा गर्छौँ है। यो इक्जाममा सोधेको पनि क्वेसन हो है, आइसोनियाजाइडको साइड इफेक्ट के हुन्छ भनेर अप्सनहरू चाहिँ पेरिफेरल न्युरोप्याथी है, हातमा झमझमाउने त्यस्तो टाइपले दिन सक्छ, या पेरिफेरल डाइरेक्ट डाइरेक्ट तिन चारवटा अप्सन हुन्छ। त्यो जुनमा आइसोनियाजाइडको साइड इफेक्ट भनेको पेरिफेरल न्युरोप्याथी गराउँछ, त्यो आउन सक्छ। या यो आइसोनियाजाइडमा कुन भिटामिनको डेफिसियन्सी हुन्छ है, जुन बिरामीले आइसोनियाजाइड लिइरहेछ भने कुन भिटामिनको डेफिसियन्सी हुन्छ भनेर सोध्यो भने भिटामिन B6 है, पाइरिडोक्सिन भिटामिनको कमीले गर्दा पेरिफेरल न्युरोप्याथी हुन्छ है। यो याद राख्नु होला है, यो इम्पोर्टेन्ट हो। के हुन्छ या केले गर्दा हुन्छ, दुइटामा जुन पनि आयो भने त्यो गर्नु होला है, इम्पोर्टेन्ट छ। भिटामिन B6 को डेफिसियन्सी हुन्छ, भिटामिन B6 भने पाइरिडोक्सिनको, त्यसले गर्दाखेरि पेरिफेरल न्युरोप्याथी हुन्छ है आइसोनियाजाइड चलिरहेको बिरामीलाई। त्यही भएर साइड बाई साइड कति हस्पिटलहरूमा यो नहोस् भनेर यसको साइड इफेक्ट भनेर भिटामिन B6 पनि दिइरहेको हुन्छ है। अनि मात्र रिपोर्ट गर्न त्यस्तो भयो भने आउन भन्छ है बिरामीलाई, तपाईँ यस्तो झमझमायो के त्यस्तो भयो भने। र अर्को तपाईँको रिफाम्पिसिनमा फेब्राइल रियाक्सनहरू हुने, हेपाटाइटिस, अभियसली हेपाटाइटिस लगभग सबैमा हुन्छ, लिभरमा गएर मेटाबोलिजम हुन्छ, त्यही भएर स्पेसिफिक भनेको यसको त्यस्तो छैन है रिफाम्पिसिनमा। अब जीआई अपसेट गराउने, ऱ्यासेस हुने, हेपाटाइटिस हुने, यो कमन भइहाल्यो रिफाम्पिसिनको। अरू यो पाइरिजिनामाइडमा पनि त्यस्तै हो है, हेपाटाइटिस, ग्यास्ट्रोइन्टेस्टाइनल डिस्टर्बेन्स गराउने, हाइपरयुरिसेमिया गराउने, र अर्को यो स्ट्रेप्टोमाइसिनको एट्थ नर्भ ड्यामेजहरू गराउने यसको एडभर्स रियाक्सन हुनसक्छ। अर्को ऱ्यासेसहरू गराउन सक्छ। र सेकेन्डमा तपाईँको इम्पोर्टेन्ट भनेको इथाम्ब्युटोल है। इथाम्ब्युटोलको पनि सोधेको है इक्जाममा। यसको एडभर्स साइड इफेक्टको हुन्छ इथाम्ब्युटोलको भने त यो रेट्रोबल्बुलर न्युराइटिस गराउँछ, आर्थ्रेल्जिया गराउँछ भनेर यो पनि याद राख्नु होला है। भन्दाखेरि आइसोनियाजाइड आउन सक्छ, त्यसपछि इथाम्ब्युटोलको सेकेन्ड इम्पोर्टेन्ट हो। र यसको लेस कमनमा यो अरू अरू भयो। मेन हजुरले यो टेबलमा मेजर एडभर्स रियाक्सन छ, यो थाहा हुनु पर्यो है बिचको। र अरू भनेको मैले अघि नै भनेको थिएँ है हजुरहरूलाई, यो आइसोनियाजाइडको। साउन्ड डिस्टर्ब छ अहिले नि? साउन्ड डिस्टर्ब छ? अहिले साउन्ड डिस्टर्ब छ? ल, अहिले त्यही त, त्यस्तो डिस्टर्ब भएपछि त कटिहाल्छ। र अदर म्यानेजमेन्टमा भनेको भिटामिन सप्लिमेन्टेसन है, स्पेसली भिटामिन B6 है। मैले अघि बनाएको थिएँ। आइसोनियाजाइडको साइड इफेक्ट भनेको पेरिफेरल न्युरोप्याथी हुन्छ है। पेरिफेरल न्युरोप्याथीलाई प्रिभेन्ट गर्नको लागि भिटामिन B6को पनि सप्लिमेन्टेसन गरिरहन्छ है, भिटामिन B6 पाइरोडक्सिनको। अर्को रेस्टको कुरा आयो। अब सर्टनेस अफ ब्रेथ भइरहेको हुन्छ बिरामीलाई, पेन, चेस्ट पेनहरू भइरहेको हुन्छ, त्यही भएर रेस्टको कुरा आयो। र अर्को न्युट्रिसन, हाई प्रोटिन डाइट खानु पर्यो वेट लसहरू प्रिभेन्ट गर्नको लागि। र अक्सिजन थेरापी if required है। अब अक्सिजन, सास फेर्न गाह्रो छ, सेचुरेसनहरू कम छ भने त्यो हिसाबले अक्सिजन थेरापी दिइन्छ यो। र अब हाम्रो मेडिकल म्यानेजमेन्ट पऱ्यौँ है, कसरी यसको म्यानेज गरिन्छ। अब हामी यसको नर्सिङ म्यानेजमेन्ट, अब नर्सिङ म्यानेजमेन्टको कुरा आउँदाखेरि फर्स्टमा असेसमेन्टको कुरा आउँछ है। असेसमेन्टमा हिस्ट्री टेकिङ गर्ने। हिस्ट्री अब कतै बाहिरबाट आएको छ बिरामी या टिबीको कतै केही एक्सपोजरहरू कतैबाट भएको छ, ओभर क्राउडिङ कस्तो, सोसियो इकोनोमिक स्टेटस छ त्योहरू, र उसको एक्टिभ डिजिज छ भने उसको सिम्टम्सहरू हेर्ने, लङ्समा क्र्याकल्सहरू केही प्रेजेन्ट छ भनेर त्यो चेक गर्ने। र अर्को इनकेस अब ड्रग थेरापीमै छ भने बिरामी, उसको लिभर हेर्ने है। अब लिभर जेनिटल हेपाटाइटिसहरू हुनसक्छ, लिभर फङ्सन टेस्टहरू पनि हेर्नुपर्छ, किनभने त्यो ड्रगको साइड इफेक्ट हुन्छ। यो एकदमै धेरै हुन्छ है ट्युबरक्लोसिसको ड्रगको साइड इफेक्ट। त्यही भएर अब खाना पनि अब जीआई डिस्टर्बेन्स पनि गरिरहेको हुन्छ नि यो ड्रगहरूले। त के गर्ने? ट्युबरक्लोसिसको मेडिसिन खाली पेटमै, खाना खानुभन्दा एक घन्टा अगाडि नै खाने क्या, कि खानाहरूसँग इन्टरेक्सनहरू नहोस्, फुडमा डिस्टर्बेन्स, फुडले गर्दा जीआई डिस्टर्बेन्स नहोस् भनेर स्टार्टिङमै खाली पेटमै एक घन्टा पहिले, खाना खानुभन्दा एक घन्टा पहिले मेडिसिन खानुपर्छ। त्यो पनि हामीले टिचिङ दिनुपर्छ बिरामीलाई कि खाली पेटमा खानु होला ट्युबरक्लोसिसको मेडिसिन। सबै त्यो अब जुन क्लिनिकल फिचर्सहरू छ, त्योहरू पुरै यसमा चेक गर्ने है। अब लिभर इनकेस ड्रग थेरापीमा छ भने लिभरको केही प्रब्लम छ भने हामीले लिभर पाल्पेट गरेर हेर्नु पऱ्यो। अर्को उसको टेन्डरनेसहरू केही छ, स्टुलहरू क्ले कलर, अब लिभरमा प्रब्लम छ भने क्ले कलर स्टुलहरू हुनसक्छ, त्योहरू सबै हिस्ट्री लिनु पऱ्यो है बिरामीलाई। र अब हाम्रो यता नर्सिङ डायग्नोसिसको कुरा आउँछ। नर्सिङ डायग्नोसिसमा तपाईँले एउटा इनइफेक्टिभ ब्रिदिङ प्याटर्नमा बनाउन मिल्छ है, related to pulmonary infection and potential for long term scarring with decreased lung capacity। र अर्को risk for infection related to nature of the disease and patient symptoms एउटा बनाउन मिल्यो। र अर्को इम्ब्यालेन्स न्युट्रिसन, अब बडी वेट लस भएर आउँछ ट्युबरक्लोसिसमा, त्यही भएर एउटा इम्ब्यालेन्स न्युट्रिसनमा बनाउन मिल्यो है। Imbalance nutrition less than body requirement related to poor appetite, Fatigue and productive cough। र अर्को तपाईँले non compliance related to lack of motivation and long term treatment है। अनि गरेर तपाईँले यस्तो नर्सिङ डायग्नोसिसहरू बनाउन मिल्छ है ट्युबरक्लोसिसको नर्सिङ म्यानेजमेन्टको कुरा गर्दाखेरि। अब यो पोटेन्सियल कम्प्लिकेसनहरू यसको मैले अघि बनाएँ, मालन्युट्रिसन हुनसक्छ, मेडिकेसनको एडभर्स साइड इफेक्टमा हेपाटाइटिस, न्युरोलोजिक चेन्जेसहरू like deafness, neuritis, skin rash, gastrointestinal upset, multiple drug resistance गराउन सक्छ कम्प्लिकेसन अफ ट्युबरक्लोसिस। अर्को ट्युबरक्लोसिसको टाइमली ट्रिटमेन्ट भएन भने त्यो अरूतिर एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस यता हुनसक्छ, स्प्रेड हुनसक्छ। अब यस्तोको लागि हामीले के गर्नु पर्यो? प्लानिङ, कम्प्लिकेसन प्रिभेन्ट गर्नको लागि हामीले प्लानिङ गर्ने, गोल सेट गर्ने। अघि हामीले डायग्नोसिस बनाएको थियौँ नि, यसमा इम्प्रुभ यो ब्रिदिङ प्याटर्न रिलेटेड त हाम्रो गोल के हुन्छ कि breathing pattern, improve breathing pattern गर्ने। अर्को prevention of spread of infection, infection प्रिभेन्सनको बारेमा एउटा बनाउन मिल्यो। अर्को हाम्रो गोल इम्प्रुभ न्युट्रिसनल स्ट्याटस है, र अर्को adherence to the medication regimen है। बिरामीलाई त्यो सबै कुरा हामीले मजाले टिचिङ गर्नु पर्यो कि तपाईँले बिचमा छोड्नुभयो भने पछि यो मेडिसिनहरूले काम गर्ने छैन भनेर त्यो सबै कुराहरू भनिदिनुपर्छ र यो कम्प्लिकेसनहरूको बारे सबै इन्फर्म गरिदिनुपर्छ। तपाईँलाई यस्तो हातखुट्टा झमझमाउने के भयो भने या कानहरू सुन्न बन्द भयो भने, यस्तो के भयो भने तुरुन्त आउनु होला भनेर त्यो सबै कुरा टिचिङमा इन्क्लुड गर्नुपर्छ। अब इन्टरभेन्सनमा इम्प्रुभिङ ब्रिदिङ प्याटर्न है, यो हजुरहरूले आफै पढ्नु होला। ब्रिदिङ प्याटर्न इम्प्रुभ गर्नको लागि के के इन्टरभेन्सन गर्ने, यो त थाहा नै भएको कुरा है हजुरहरूलाई, यो आफैले हेर्दा हुन्छ। र अब त्यही अब अर्को भयो प्रिभेन्टिङ ट्रान्समिसन अफ इन्फेक्सन है। अब यो नेगेटिभ प्रेसर रुम हाम्रो त अभाइलेबल हुँदैन है, हस्पिटल सेटिङ सबैतिर छैन। र यसको लागि बाहिरतिर अब नेगेटिभ प्रेसर रुम भनेको कोभिडहरूमा जसरी गरेको थियो नि, नेगेटिभ प्रेसर रुम भनेको बाहिरको जुन प्रेसर हुन्छ एयरको प्रेसर, त्योभन्दा कम प्रेसर गरेर बाहिरको हावा रुमभित्र आओस् भनेर त्यसरी बनाएको हुन्छ। र जुन रुममा बाहिरको हावा जुन रुममा फ्रेस एयर आउँछ त्यसमा त फेरि इन्फेक्टेड पर्सन छ भने त त्यो एयर नै इन्फेक्टेड भइरहेको हुन्छ है माइकोब्याक्टेरियम ट्युबरकुलोसिसले। त्यसलाई के गर्ने, हेपा फिल्टर र अरू त्यहाँ फिल्टरहरूले फिल्टर गरेर बल्ल इन्भाइरोमेन्टमा त्यो ब्याक्टेरियावाला जुन हुन्छ नि फिल्टर गरेर फ्रेस एयरलाई मात्र बाहिर इन्भाइरोमेन्टमा फाल्ने कि अरूलाई इन्फेक्सन नहोस् है। ठ्याक्क कोभिड जस्तो, कोभिडको बेला त्यस्तै बनाएको थियो नि, आइसियु रुमहरू नेगेटिभ प्रेसर रुमहरू डिजाइन गराएको थियो कि फर्दर अरूलाई कोभिड नसरोस् भनेर कम्युनिटीमा। त्योहरू अब युज गर्नु पर्यो। ह्यान्ड वासिङ, मास्कहरू लाउने, त्योहरू कुराहरू पर्छ है इन्फेक्सन ट्रान्समिसन रोक्नको लागि। मास्कहरूमा अब हेपा फिल्टर मास्कहरू युज गर्ने प्रोसिजरहरू गर्दाखेरि बिरामीलाई। अरू इन्फेक्सनको स्प्रेड अब यो सिक्रेसनहरू थ्रु चाहिँ सबै कुराहरू एजुकेट गर्नु पर्यो है बिरामीलाई के फर्दर ट्रान्समिसन नहोस् भनेर। अब न्युट्रिसनल स्ट्याटस है, न्युट्रिसनल स्ट्याटसमा अब मेन यो मेडिसिन चलिरहेको हुन्छ बिरामीलाई, बिरामीको त्यो मेडिसिन चल्दाखेरि के हुन्छ, पाइरिडोक्सिन भिटामिनको कमी भइरहेको हुन्छ है यो आइसोनियाजाइडले गर्दाखेरि। त्यही भएर यो भिटामिन B6 supplementation गर्ने, खाना पनि स्मल फ्रिक्वेन्ट मिलहरू खाने, मजाले हाइड्रेसनहरू मेन्टेन गर्ने, त्यो कुराहरू भन्नु पर्यो है बिरामीलाई। इम्प्रुभ गर्नको लागि अब यो बिरामीलाई सबै कुरा यो ड्रगको बारेमा, यसको एडभर्स रियाक्सन, बिचमा छोडेर फेरि खाँदाखेरि के के हुन्छ सबै कुराहरू एजुकेट गर्नुपर्छ है। र अर्को मालन्युट्रिसन है, मालन्युट्रिसनको लागि अब थाहा नै छ है, डाइटको कुरा हुन्छ, यो हेर्नु होला है।
Potential complication, monitoring and managing potential complication र पोटेन्सियल कम्प्लिकेसन मालन्युट्रिसन हुनसक्छ। त्यही भएर अब मालन्युट्रिसनको लागि डाइटिसियन, फिजिसियन र फ्यामिलीसँग मिलेर वर्कअप गर्ने र हाई क्यालोरी न्युट्रिसनल सप्लिमेन्टेसन गर्ने, भिटामिन B6हरूको सप्लिमेन्टेसनहरूको कुराहरू सबै यसमा मालन्युट्रिसनको म्यानेजमेन्टमा गर्दा हुन्छ। र side effect of medication therapy मैले अघि पनि भनेको थिएँ, यो तपाईँको ट्युबरक्लोसिसको मेडिसिनहरू टिचिङ गर्दाखेरि खाली पेटमै खान बिरामीलाई भन्नुपर्छ है। यो मेडिसिन खानासँग खायो भने एउटा त जीआई डिस्टर्बेन्स गराउँछ र यो हुन्छ नि त्यो मेडिकेसन पनि राम्ररी काम गर्दैन है, इन्टरफियर अब फुडले इन्टरफियर गर्छ कि रियाक्सनहरू भइदिन्छ त्यो कुरा। र अर्को यो हुन्छ नि त्यो मेडिसिन खाइरहेको बिरामीले सक्दो यो टाइरामिन र हिस्टामिनहरू भएकोवाला फुडहरू अभोइड गरेको राम्रो है। लाइक अब टुना फिसहरू भयो, एज्ड चिजहरू भयो, रेड वाइन भयो, सोया सस, इस्ट एक्सट्र्याक्टवाला कुराहरू योहरू एभोइड गर्ने। अरू टिचिङमा एकदमै यो इम्टी स्टोमक या खाना खानुभन्दा 1 घन्टा अगाडि लिन, बिहानै खाली पेटमा खाने भन्ने र त्यो खाना त्यो मेडिसिन खाएको 1 घन्टापछि बल्ल खाना खाने भन्ने कुरा टिचिङमा इन्क्लुड गर्नुपर्छ है। र अर्को यो रिफाम्पिसिनले अरेन्ज कलर युरिन गराउन सक्छ, बिरामी आत्तिन सक्छ है। अरेन्ज कलरको युरिन भयो भने त्यो भन्नु होला, त्यो कमन साइड इफेक्ट हो है रिफाम्पिसिनले। यो हाम्रो कन्ट्याक्ट लेन्सहरूको पनि कलर डिस्कलर गर्छ, प्लस युरिन पनि अरेन्ज कलरको गराउँछ है, त्यो नर्मल कुरा हो। र अर्को कुरा यो ट्युबरक्लोसिसको मेडिसिन चल्दाखेरि हजुरलाई के के साइड इफेक्ट हुन्छ त्यो कुरा मोनिटर गरिराख्नको लागि र यो बेला बेला यो स्पुटम कल्चर रिपोर्टहरू पनि मोनिटर गर्नको लागि भन्नुपर्छ है। अर्को यो मल्टिपल ड्रग रेसिस्टेन्स हुनसक्छ है, इनकेस कम्प्लायन्स भएन बिरामी त्यो यो मल्टिपल ड्रग रेसिस्टेन्ट हुनसक्छ भने यो कुराहरू पनि इन्क्लुड गर्नुपर्छ है टिचिङमा। र कम्युनिटी एन्ड होम केयरको कुरा गर्दाखेरि अब घरमा सधैँ त हस्पिटलमा बस्ने होइन, लङ टाइम ट्रिटमेन्ट चलिरहेको हुन्छ। घरमा अब कम्युनिटी लेभलमा हामीले गर्ने भनेको जुन फ्रेस एयर भएको, राम्रो भेन्टिलेसन भएको रुममा बस्नु पर्यो। र कफिङ स्निजिङहरू गर्दाखेरि जहिले मुख कभर गरेर गर्ने र त्यो टिस्युहरू प्लास्टिक ब्यागमा छुट्टै त्यो प्लास्टिक ब्यागमा गरेर राख्नु पर्यो। र आफ्नो त्यो अब आफूलाई टिबी छ भने आफू जहाँ बसिरहेछ त्यहाँको आफ्नो वरिपरिको या आफ्नो फ्यामिली मेम्बरहरूलाई पनि टेस्ट गराउनको लागि भन्नुपर्छ है। र आफ्नो अब त्यो लिभिङ कन्डिसनहरू हरेक कुराहरू इम्प्रुभ गर्नु पर्यो है। र यो सब इम्प्रुभ गर्नु पर्यो लिभिङ कन्डिसनहरू। र त्यहाँको पनि अब ट्रान्सपोर्टेसनहरूमा पनि जाँदाखेरि मास्कहरू लाएर जानु पर्यो है, त्यो कुराहरू भनिदिनु पर्यो। अनि इनकेस तपाईँले कतै आफूले अरू कुनै न्यू केसहरू टिबीको थाहा पाउनुभयो भने त्यहाँको डट्स क्लिनिकमा पनि इन्फर्म गर्दा हुन्छ है कि यस्तो यस्तो त्यहाँ टिबीको केस छ, क्लोज मोनिटरिङहरू गर्नको लागि उहाँहरूलाई इन्फर्म गरिदिनुपर्छ। अनि patient education and health maintenance त्यही कुराहरू छ है। अब यो यसमा अब पेसेन्ट एजुकेसनमा चाहिँ कम्प्लायन्सको कुरा गर्नु पर्यो। अब मेडिसिन को डोज कम्प्लिट गरेन भने मल्टिपल ड्रग रेसिस्टेन्स हुनसक्छ, त्यो कुराको कुरा गरिदिनु पर्यो। यसको कम्प्लिकेसनहरू के के हुनसक्छ मेडिसिन खाएन भने त्यो कुरा भन्नु पर्यो। र अर्को इनकेस सिलिकनवाला फ्याक्ट्रीहरूमा काम गरिरहेछ भने त्यस्तोमा काम एभोइड गर्नको लागि भन्ने है पेसेन्टलाई, किनभने अब सिलिकोसिस भएको छ भने तिनीहरूलाई एकदमै धेरै चान्सेस हुन्छ है ट्युबरक्लोसिस हुन। क्या सिलिका अलरेडी त्यहाँ एल्भियोलाइमा गएर इन्फ्लामेसन गरिरहेको हुन्छ, झन् त्यो ठाउँमा माइकोब्याक्टेरियम ट्युबरक्लोसिस पुग्यो भने मजाले उसले एउटा फेभरेबल इन्भाइरोमेन्ट पाउँछ है ग्रो हुनको लागि। त्यही भएर त्यस्तो जबहरू अभोइड गरेको राम्रो। अर्को राम्रो हाइजिन प्र्याक्टिस, लिभिङ कन्डिसनहरू आफ्नो राम्रो गर्ने, रेगुलर स्क्रिनिङहरू गराइराख्ने, फलोअप गरिराख्ने र यो आइसोनियाजाइडहरूको यो त्यो खाँदाखेरि प्रोफाइल्याक्सिसमा भिटामिन B6 pyridoxine खाने, त्यो कुराहरू पनि भनिदिनु पऱ्यो, त्यो हात खुट्टा झमझमाउने भयो भने। र अर्को यो पिपिडी टेस्टिङ, यो पनि हामीले स्क्रिनिङ नै गरिरहन्छ है। पिपिडी टेस्टिङ भनेको चाहिँ ट्युबरकुलिन टेस्ट हो। त्यो जुन इन्ट्राडर्मल गरिन्छ नि, अघि मैले भनेको थिएँ नि, जुन 10 mm या 10 mmभन्दा धेरै छ भने बिरामी ट्युबरक्लोसिस पोजिटिभ बुझिन्छ। त्योहरू कुरा पनि एजुकेट गरिदिनुपर्छ है। यो treatment of latent TB based on risk ग्रुपिङहरू है, योहरूको एकर्डिङ अब रिस्कवाला ग्रुपहरूमा गर्नुपर्छ भनेर यो कुरा एजुकेटहरू गरिदिनु पर्यो। र अब लास्टमा हाम्रो इभ्यालुएसन पार्ट आउँछ है। इभ्यालुएसनमा अब हामीले जुन बिरामी फिभर छ, फेब्राइल छ भने एफेब्राइल हाम्रो एक्सपेक्टेड आउटकम हुन्छ, डिस्प्निया रिलिभ हुने, स्ट्यान्डर्ड प्रिकसनहरू लिने, standard precaution observe, dispose of respiratory secretion properly dispose गर्ने, maintain body weight or take medication as गरेर हाम्रो यो एक्सपेक्टेड आउटकम्स लेख्ने है इभ्यालुएसनमा। बुझ्नुभयो? केही क्वेरी छ भने भन्नु है। हामीले आजको क्लासमा ट्युबरक्लोसिसको डेफिनेसन, यसको इपिडेमोलोजीको कुरा गऱ्यौँ, त्यसपछि रिस्क फ्याक्टरको, रिस्क फ्याक्टर पछि प्याथोफिजियोलोजी पढ्यौँ, त्यसपछि क्लिनिकल फिचर्स पढ्यौँ, त्यसपछि डायग्नोसिसको कुरा गऱ्यौँ है। डायग्नोसिस गर्दाखेरि हामीले अप्पर लोबमा है, यसको तपाईँको जुन इन्फिल्ट्रेटहरू हुन्छ नि, यो ब्याक्टेरियाले गर्ने एरिया भनेको जेनरली लङ्सको अप्पर लोबमा हो, त्यो सम्झिराख्नु होला। क्लिनिकल फिचर्समा 90%लाई कफ हुन्छ है, 90%लाई कफ एकदम धेरै कमन हुन्छ, एउटा त्यो पनि कुरा सम्झिनु होला है। र डायग्नोसिस पछि हामीले कुरा गऱ्यौँ। डायग्नोसिसमा पनि हामीले अब स्क्रिनिङमा भनेको स्पुटम एक्जामिनेसन, माइक्रोस्कोपी गरिन्छ है, तिनवटा स्याम्पल अर्ली मर्निङ स्याम्पलको त्यो र ट्युबरकुलिन टेस्ट गरिन्छ। यो दुइटा मेन। ट्युबरकुलिन टेस्टको पनि तपाईँ ड्युरेसन यादलाई 10 mm, नर्मल मान्छेमा 10 mm या त्योभन्दा ग्रेटर छ भने ट्युबरक्लोसिस पोजिटिभ भयो। र अर्को तपाईँको इनकेस HIV patient छ भने 5 mmभन्दा पनि, 5 mm या त्योभन्दा धेरै छ भने तिनीहरूलाई पनि पोजिटिभ मानेर त्यो डट्सको ट्रिटमेन्ट स्टार्ट गरिदिनुपर्छ। र अर्को हाम्रो यो दुइटा मेन टेस्ट गरिन्छ। र अब यो कल्चर, स्पुटम कल्चर भनेको HIV patient भयो र हाई रिस्कमा भएको बिरामीहरूलाई स्पुटम कल्चर पनि गरेर आइडेन्टिफाई गरिन्छ है ब्याक्टेरिया यसको माइकोब्याक्टेरियम ट्युबरक्लोसिसको। र अरू भनेको जिन एक्सपर्टहरू पनि गरिन्छ। र त्यसपछि हामीले म्यानेजमेन्टको कुरा गर्दाखेरि मेडिकल म्यानेजमेन्ट र नर्सिङ म्यानेजमेन्टको कुरा गऱ्यौँ। मेडिकल म्यानेजमेन्टमा मेन तपाईँले त्यही याद गर्नु पर्यो कि यो फर्स्ट लाइन ट्रिटमेन्ट भनेको न्यू केसेसहरू प्लस एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिसहरूको लागि, न्यू सबै न्यूवालाको लागि क्याटेगोरी 1 हुन्छ है, फर्स्ट लाइन ट्रिटमेन्ट गरिन्छ भने। Second line treatment multiple drug resistant भइसकेको रिल्याप्स केसहरूको लागि यो सेकेन्ड लाइन अफ ट्रिटमेन्ट गरिन्छ। फर्स्ट लाइन अफ ट्रिटमेन्टमा नर्मल्ली पोजिटिभ केसहरूलाई 2 मन्थ इन्टेन्सिभ फेज भनेर 2 मन्थ र 4 मन्थ डिभाइड गरेर चाहिँ टोटल 6 मन्थको कोर्स छ नर्मल्ली पोजिटिभवालाको लागि। र त्यसमा 2 मन्थ्स भनेको इन्टेन्सिभ हुन्छ, जुनमा हेल्थ केयर वर्कर एकदमै क्लोजली मोनिटरिङ गर्नुपर्छ। र त्यसपछि 4 मन्थ्स कन्टिन्युएसन फेजमा HR दिन्छ, 2 मन्थ्समा HRZE नै दिन्छ। त्यस्तै फेरि हाम्रो यो अर्को एक्स्ट्रा पल्मोनरीमा पनि 2 मन्थ्स HRZE दिन्छ भने यहाँ HR भनेको यसमा 10 मन्थ्स जति दिइन्छ है। र त्यसपछि मल्टिपल ड्रग रेसिस्टेन्सको छुट्टै सेकेन्ड लाइन ट्रिटमेन्टको हामीले हेऱ्यौँ। र यो ड्रगहरूको अब साइड इफेक्टहरू धेरै हुन्छ, त्यही भएर यसको अब हामीले नर्सिङ म्यानेजमेन्टमा त्यही हिसाबले नर्सिङ डायग्नोसिसहरू बनाएर इम्प्लिमेन्टेसन गर्ने। मैले यहाँ डायग्नोसिसहरू राखिदिएको छु, त्योहरू हेर्नु होला, त्यो हिसाबले बनाउनु होला है। के सोध्नु छ भने सोध्नु। बुझ्नुभयो आजको टपिक? बुझ्नुभयो? म यो नोट्स पठाइदिन्छु। आजको लागि यति गरौँ है। सबलाई गुड नाइट। अरू कसैलाई केही प्रब्लम छैन नि? प्रब्लम छ भने सोधिहाल्नु। आज एकदम थोरै स्टुडेन्ट हुनुभयो। ल, गुड नाइट है सबैलाई। तब नभनेपछि।